नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो नयाँ भिडियोमा। धेरैजना साथीहरू भिडियोको प्रतीक्षा गरेर बस्नु भएको थियो होला। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै आज पनि उपस्थित भइसकेको छु। त्यसभन्दा पहिला तपाईँले Fast Point Nepal YouTube channel subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी फास्ट पोइन्ट नेपाल फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला। हरेक दिन तपाईँहरूको माझमा यस्तै विभिन्न खाले भिडियोहरू ल्याएर म उपस्थित हुनेछु। आजको विषय के छ भन्दाखेरि दैलेख। दैलेख एउटा जिल्ला मात्र नभएर पछिल्लो समयमा दैलेखको चर्चा र परिचर्चा एकदमै विभिन्न देशहरूमा र विभिन्न ठाउँहरूमा परिचर्चा छ। दैलेखका विभिन्न ठाउँमा श्रीस्थान, नाभिस्थान लगायत विभिन्न क्षेत्रहरूमा पानीमाथि आगो बल्छ अथवा पानीमाथि ज्वाला चाहिँ बल्छन्। मजाले हामीले सबैले देखेको कुरा हो यो। अहिले विभिन्न ठाउँमा चर्चा पनि थियो र अझै त्यसैमाथि दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास फेला परेको छ। यो त झन् गौरवको कुरा भयो, हामी सबै देशलाई नै गौरवको कुरा हो। अझै त्यसैमाथि अर्को विषय छ, दैलेखको जलजलेमा अहिले 3 गुणाले जग्गा बिक्री वितरण भइरहेको छ। त्यहाँका बासीलाई, जलजले बासीलाई अहिले पछिल्लो समय एकदमै खुसी र हर्ष बढिरहेको छ। दैलेखमा 50 वर्ष पुग्ने मिथेन ग्यास फेला परिसकेपछि देशवासी नै एकदमै खुसीले हरर भएका छन्। अब यहाँभन्दा पछि चाहिँ के हुन्छ हेरौँ। 50 वर्ष पुग्ने मिथेन ग्यास निस्किसकेपछि दैलेखवासीलाई एकदमै उत्साहजनक भइरहेको छ अहिले। त्यसै गरेर अहिले पछिल्लो समयमा दैलेखको जलजले एउटा पर्यटकीय स्थल र गन्तव्य बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री समेत दैलेखको जलजलेमा आएर भ्रमण गरेर गइसक्नु भएको छ। अहिले त्यसै गरी पछिल्लो समयमा दैलेखको जलजलेमा विभिन्न पर्यटकीय स्थलको गन्तव्य बनेको छ। हामी सबै पनि गएका छौँ। तपाईँ जानु भएको छैन भने एकचोटि अवश्य जानुहोला र दैलेखको विषयमा चाहिँ मजाले बुझेर आउनुहोला जलजलेको विषयमा। अब हेरौँ यहाँभन्दा पछि दैलेखको जलजलेमा के हुन्छ त, त्यो तपाईँको माझमा म अपडेट दिने नै छु। आजलाई भिडियो यति नै। मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मन पर्दैन भने यहाँनिर केही नै छैन। हस् त, धन्यवाद, सबैको जय होस्।